हेलो सम्पूर्ण फेसबुक प्रेमी तथा युट्युब प्रेमी साथीहरू, म मोहन लामाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आजकल चाहिँ हाम्रो समाजमा नेता मात्र बढी जन्मिने भएको कारणले गर्दा मलाई पनि एउटा नेता सम्बन्धी नै गीत भनौँ या कविता भनौँ वा एउटा सिर्जना तपाईँहरूमाझ चाहिँ प्रस्तुत गर्न मन लाग्यो। आजकल यो समाजमा सबै मान्छेहरू काम नगर्ने मात्र हिरो बन्न खोज्नेहरूको लागि चाहिँ यो गीत मैले गीत भनौँ या कविता भनौँ तपाईँहरूको माझ ल्याएको छु। यो चाहिँ तपाईँहरूलाई मन पर्यो भने सेयर सब्सक्राइब गर्नुहोला। खाँदेरी अफलाइन टिभी भन्ने चाहिँ भर्खरै मैले नयाँ च्यानल पनि खोलेको छु। यो च्यानल मार्फत देशभर वा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइलाई सम्झिँदै फेरि पनि न्यानो नमस्कार भन्न चाहन्छु म मोहन लामाको तर्फबाट। र आजकल राजनीतिको र पनि नजान्नेहरूले राजनीति गर्दा देखा परेको समस्या चाहिँ धेरै छन्, तर त्यो समस्या के कारणले भयो भन्ने कुरा चाहिँ अहिलेसम्म औल्याउन सकेको छैन। हाम्रो देशको राजनीतिक अवस्था देखेर चाहिँ मैले यो कविता वाचन गर्न गइरहेको छु, सुनेर साथ दिनुहोला है त। सबै अकबरे खोर्सानी पिरो हुँदैन, सबै अकबरे खोर्सानी पिरो हुँदैन। बुझिराख्नु देशप्रेमी नेता हो, कोट लगाउँदैमा हिरो हुँदैन। बुझिराख्नु देशप्रेमी नेता हो, कोट लगाउँदैमा हिरो हुँदैन। सरकारी कर भनेर तिरेको पैसा सबै तिरो हुँदैन। सर्वसाधारण कोट नलगाउने जति जिरो हुँदैन। सर्वसाधारण कोट नलगाउने जति जिरो हुँदैन। देशको लागि बोल्ने मात्र देशभक्ति हुँदैन। देशको लागि बोल्ने मात्र देशभक्ति हुँदैन। 3.5 करोड जनता बोल्न नसक्ने देशभक्ति होइन भन्दा मन रुँदैन। 3.5 करोड जनता बोल्न नसक्ने देशभक्त होइन भन्दा मन रुँदैन। देशको लागि केही गर्छु भन्नेहरूले, देशको लागि केही गर्छु भन्नेहरूले देशलाई टुक्रा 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 पार्दै बेचियो ती ठुला बडा गन्नेहरूले। देशलाई टुक्रा टुक्रा पार्दै बेचियो ठुला बडा गन्नेहरूले। सबै अकबरे खोर्सानी पिरो हुँदैन। सबै अकबरे खोर्सानी पिरो हुँदैन। बुझिराख्नु देशप्रेमी नेता हो, कोट लगाउँदैमा हिरो हुँदैन। बुझिराख्नु देशप्रेमी नेता हो, कोट लगाउँदैमा हिरो हुँदैन। सरकारी कर भनेर तिरेको सम्पूर्ण पैसा तिरो हुँदैन। सरकारी कर भनेर तिरेको पैसा सम्पूर्ण तिरो हुँदैन। सर्वसाधारण कोट नलगाउने जति जिरो हुँदैन। सर्वसाधारण कोट नलगाउने जति जिरो हुँदैन। नमस्ते, यति नै मेरो दुई चार लाइन यो कविता चाहिँ यहीँ समापन गर्न चाहन्छु। र यो देशभक्ति गीत चाहिँ सम्पूर्ण नेपाली माझ, हाम्रा दाजुभाइ माझ पुगोस्। आजकल चाहिँ कोट लगाउँदैमा हिरो भन्ने चलन आएको छ। कोट नलगाउनेहरूलाई चाहिँ जिरो मान्ने हाम्रो यो समाजमा यो विकृतिलाई, विसङ्गतिलाई चाहिँ मैले एउटा कविता मार्फत व्यक्त गरिएको छ। हामी सर्वसाधारण कोट लगाउन नसक्नेहरूलाई चाहिँ दिनका दिन कोट लगाउन नसकिनेहरूलाई चाहिँ यो कोट लाउने नेता भनाउँदाहरूले धेरै नै सताइरहेको छ। देशको विकास गर्नुको साटा देशका राजनीति मात्र गर्ने र देशका भत्ता मात्र खाने भएका कारणले यो कविता मैले कविता मार्फत यो सुझाव सल्लाह दिएको छु। तपाईँहरूले सुनेर साथ दिनुहोला र सेयर सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।